दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। 2081 साल मंसिर 1 गते बेलुकी 7:34 जाँदा सूर्यदेवले शुक्रको राशि अथवा सूर्यको नीच राशि तुलाबाट मंगलको राशि वृश्चिकमा प्रवेश गर्दैछन्। आत्मा, पिता, पद, प्रतिष्ठा, सरकारी जागिर तथा मान सम्मानको कारक ग्रह सूर्यको यो राशि परिवर्तनको अवस्था आगामी पौष 1 गते बिहान 7:20 सम्म रहनेछ। यो गोचरको प्रभावले मिथुन राशिलाई कस्तो प्रभाव पर्नेछ त? आउनुहोस् हामी यो भिडियोमा तपाईको राशिलाई पर्ने सूर्यको गोचरको प्रभावको बारेमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरी हौसला बढाइदिनु हुनेछ। मिथुन राशि हुने जातकका लागि सूर्यको यो गोचर छैटौं भावमा बन्दैछ। सूर्यदेवको षष्ठम भावको गोचरलाई ज्योतिषशास्त्रमा एकदमै राम्रो मानिन्छ, जसले गर्दा तपाईको यो महिना सम्पूर्ण रोकिएका कामहरू सुचारू हुनेछन्। कार्यसिद्धितर्फ उन्मुख गराएको यो गोचरकालमा तपाईका शत्रुहरू आफै ठेगान लाग्नेछन्, यानि कि परास्त हुनेछन्। मुद्दा मामिला आदिमा तपाईको जित सुनिश्चित बनेको छ। राजनीतिक कर्मीको लागि यो गोचर निकै राम्रो मानिन्छ, जसका कारण पद प्रतिष्ठा प्राप्त हुने छ भने सरकारी जागिरमा पहिला नै हुनुहुन्छ भने तपाईको पदोन्नति हुनेछ, मान सम्मान पाउने योग बनेको छ। लोकसेवा तयारी गर्नुभएका विद्यार्थी अथवा साथीहरूलाई तपाईलाई यो समय सरकारी सेवामा प्रवेशको लागि बलियो अवसर बन्ने देखिएको छ। व्यापारी वर्गको लागि यो समय नयाँ नयाँ सौदाबाजी हुने, कार्यमा तरक्की हुने, राज्यबाट अनुदान, छुट, सहयोग आदि पाउने तथा व्यापारमा उच्च प्रगति हुने देखिएको छ। यदि रोगी बिमार हुनुहुन्छ भने यो समयमा राहत मिल्नेछ, रोगबाट छुटकारा पाउन सकिएला। समाजमा आफ्नो राम्रो पहिचान बन्न सक्ने यो समयमा पद प्रतिष्ठामा निकै वृद्धि हुने देखिएको छ। मन प्रसन्न हुने समय रहेकोले विद्यार्थी, समाजसेवी तथा राष्ट्रसेवा कर्मचारीहरूको लागि समेत यो गोचरले सकारात्मक प्रभाव ल्याउनेछ। समग्रमा मिथुन राशि हुने तपाईको लागि यो मंसिर महिना वरदान साबित हुन सक्ने देखिएको छ। यो गोचरको प्रभावबाट अझ राम्रो हुनका लागि वा सफलता हासिल गर्नको लागि दैनिक रूपमा सूर्यदेवलाई अर्घ्य दिने, आफ्नो इष्टदेवको भक्तिभावलाई बढाउने, माता पिता, गाई तथा ब्राह्मण गुरु आदिको सेवा गर्ने, सात्विक आहार ग्रहण गर्ने तथा दैनिक रूपमा आदित्य हृदयको स्तोत्रको पाठ गर्ने आदि गर्नुभयो भने यो योगबाट, यो गोचरबाट अझ बढी यहाँलाई सफल र सबल बनाउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै कमेन्टमा ओम घृणि सूर्याय नमः लेखेर जति सक्दो सेयर गर्नुहोला। सूर्यदेवको कृपा यहाँलाई प्राप्त होस्। धेरै धेरै आशीर्वाद छ। जय श्री कृष्ण, प्रणाम।